अब मर्दाखेरि किरिया खर्च नब्यहोरेकोले अनि मलाई दुख बिमार हुँदाखेरि खर्च ल्याऊ भनेर दिन्छन्।
ए अहिले तपाईँ
आमा दुख्यो कि मऱ्यो कि खाना पायो कि पाएन कि बाबु, म त्यसै बोकी छु नानी यो भारी। दसैँ तिहार आउँदैन भनेपछि अनि
टिका लाउन दसैँ तिहारमा पनि नआउने?
आउँदैन
कति साल भयो एक्लै बस्नु लाग्यो?
भएदेखि आफ्नो यो आमाको मन भए भेटा त्यही छोरा दिलाम जस्तो हुन्छ, हुन्छ हुन्न। बुढा चढिया थिएँ र मैले छोरीहरू पढाउन कुनै सकिनँ। यस्तै रहेछ संसार भन्नुपर्छ।
अँ, उम्,
भन्छु नि म त भन्छु नि, मलाई हेला गरेर नि अरूलाई नगर्नु भन्छु कि त्यसो भन्छु।
उम्। भन्नाले हजुरको घर चाहिँ आमा त्यो दर्शन लामा अध्यक्ष हुनुभन्दा पहिले यो बनाउनु भएको?
पहिले भन्नाले वर्षे गर्न मेरो घर बनाएपछि उहाँ अध्यक्ष हुनुभयो।
ए हजुरकै आशीर्वादले होला आमा।
होइन त्यो त यसो हो नि बाबु, मैले मात्रै भनेर हुन्न, युवक मात्रै भनेर हुन्न, युवक पनि राम्रो बाटो हिँड्ने नहिँड्ने हुन्छन् नि।
अरूले राम्रो गर्नुभएको थियो र घर बनाउनु।
अँ अँ उम्,
अनि उहाँ एकदमै जाति राम्रो मान्छे हो क्या, कुनै दिनमा बिग्रियो भत्किएको भनेको यो कागज दुनियाँ नै उहीँ हो।
उम्,
मेरो घर टाढामा छ, उहाँको घर उहाँ सहकारी भन्नेको भित्रपट्टि छ।
अँ।
कहिले
जे होस् तपाईँको घर बनाए पछाडि अनि उहाँ अध्यक्ष हुनुभएको थियो, भएको हो। ए जे हो तपाईँलाई त्यस्तै सहयोग गर्नुभयो, अर्कोलाई पनि त्यस्तै सहयोग गर्नुभयो होला।
अध्यक्ष हुनुभयो, दुनियाँलाई गर्नुभएको छ,
त्यही भएर त्यही आशीर्वाद आमा बाबाहरूको आशीर्वाद लाएर त अनि उहाँ अध्यक्ष हुनुभयो नि त।
दुनियाँलाई गर्नुभएको। बाटो कति फोहोर थियो, ए जम्मै ओडामा गयो भनेदेखि कति घिनलाग्दो थियो, अहिले ओडा गयो भने म रुन्छु। मेरो बुढाको गाउँ छापेर बनाएपछि यस्तै बनाएर राख्नुपर्छ उहाँ।
है?
कमल पोखरीको सेतो सेतो फुल त्यस्तै छ, मियापाटनको मस्जिद त्यस्तै छ।
अँ अँ
कति रुन्छु म त्यहाँ गएर,
त्यो देखेर राम्रो बनाएको देखेर रुन मन लाग्छ।
राम्रो देखेर। अघि पछि टोइलेट राम्रो थिएन बाबु,
ए ए अहिले राम्रो भयो।
अहिले जानु जम्मै बगैँचा छ, जम्मै बगैँचा छ।
मकै लानु पऱ्यो है। त्यसो भए मकै दिनुहुन्छ नि?
हजुर लैजाउँ
दिनुहुन्छ नि मकै? कति कति पैसा अरे?
20 रुपियाँ हो।
20 रुपियाँ एउटालाई।
हजुर 20 रुपियाँ हो के अरे कलिलो छ बुढी माउ, यत्रो भरेर कलिलो दिनुभएको छ नभन्नुहोस् के अरे, हेरेर लैजानु।
मैले पनि राखिदिएँ के अरे पाँचवटा।
ल ल ल, तपाईँलाई दोलान दुर भन्नु तपाईँले पाएको होइन कि?
मैले त्यही भन्छु।
यो त मकै उठाले पाएको हो, नराम्रा गेडा भयो भने तपाईँले पारेको होइन।
हो त नि, केही पनि मेरो बारी पनि होइनन्, मेरो बारी नै छैनन्।
कति 100 रुपियाँ कतिवटा आयो?
मेरो घर त के अरे थोरै उति बेलाको जमाना 1000-1200 हालेको जग्गा म यिनै मूल्यमा पास गरिदिन्छु भन्दा भन्दा ऊ बाहुन मरेर गयो, गरिदिए होइन। म त अत्तिएर सुकुम्बासीलाई लेखाइदिएको, सुकुम्बासीले पनि अहिलेसम्म दिएको होइन।
कति
ए
त्यो लाल पूर्जा छैन बाबु,
एउटालाई?
अँ
लाल पूर्जा पाएँ भने त्यो घर राखेर खान्थेँ बस्न्थेँ नि बाबु, बेच्न पाइएन।
अँ भनेको त्यो तपाईँको जग्गा नभइकन नि अनि वडा अध्यक्षले त्यहाँ झन्न बनाइदिनु भएको छ है?
हजुर
त्यो तपाईँको जग्गा चाहिँ होइन त्यो अहिले नि?
हो नि, म त जग्गा त के मेरै हो नि, परिचय पत्र नि पाइछु मैले, फोटो सोटो टाँसेर गइसक्यो नि, त्यस्तो हो नि।
ए ए
भनेर भन्दैन, सुन्ने राम्रो देख्ने राम्रो
ए छोराहरूलाई किन नराम्रो भन्न पर्यो त, नभन्नु
छोराहरूलाई त नराम्रो भन्न भएन अब।
पाल्नेले भन्ने हो क्या, नपाल्नेले भन्ने छोरा भएर दुवै लिएर एउटा बेहिसार बस्ने, एउटा ह्याङ्जा बस्ने।
भन्ने हो नि। अनि ए अहिले तपाईँ
आमा दुख्यो कि मऱ्यो कि खाना पायो कि पाएन कि बाबु, म त्यसै बोकी छु नानी यो भारी, मलाई रहर छैन।
हो त नि। अनि फोन गर्दैनन् कहिले काहीँ हजुरलाई?
दसैँ तिहार आउँदैन भनेपछि अनि फोन
ए टिका लाउन दसैँ तिहारमा पनि नआउने?
आउँदैन।
कति साल भयो एक्लै बस्नु लाग्यो?
म बसेको धेरै नै भयो। मैले जन्मिएदेखिबाट मेरो छोराको एउटा चोलोको टुक्रो बाँकी छैन। बरु छोरीहरूले हात लिन्छन्, बरु छोरी 3 त छन्, छोरीहरूले दिन्छन्।
आफै दुःख गरेर।
ठुली छोरी छ, ठुली छोरी र कान्छी छोरी बेच्नेको मनकारी खरी।
तपाईँले भन्छन् नि छोराले भन्दा छोरीले धेरै माया गर्छन् बाबाआमालाई भन्छन् नि, तपाईँलाई कस्तो लाग्छ?
अहिले छोरा पाइनँ भनेर रुन कोही पर्दैन बाबु, बरु छोरी पाए त्यही पाइन्छ।
आमाको नाम चाहिँ के हो र खास?
मेरो राजकुमारी विक्का हो बाबु।
राजकुमार।
ए घर चाहिँ?
मेरो घर आर्वा हो त नि, आर्वा अहिले 13मै मिसियो बाबु, 13 नम्बर वडा।
अँ ए आरबा। ए अनि यो सधैँ तपाईँ यसरी नै डोको बोकेर हिँड्ने हो 63 वर्षको उमेरमा नि?
पोखरामै
अब कसले पाल्छ बाबु, तपाईँले पाल्नुहुन्छ मलाई ल भन्नुहोस् त। कसैले त बुढी दुःख पाइस् तँ बसेर खा कसैले भन्छ? अब छोरीले हेर्छन् बाबु भने पनि मलाई चाहिएको बेलामा छोरीले दकुर्दै गरेको छोरीसित माग्ने कुरा भएन।
भएन नि, त्यही अर्का घर दिएको छोरी।
अर्का घर दिएको छोरी भएदेखि आफ्नो यो आमाको मन भए भेटा त्यही छोरा दिलाम जस्तो हुन्छ, हुन्छ हुन्न। एउटा कान्छी छोरी बुढाले छोरा र छोरी भएको आमामाथि अर्कोको बच्चा भएको आमा ल्याइदियो। र मैले माइत पढाउन सकेको थिइनँ बाबु, बुढा चढिया थिएँ र मैले छोरीहरू पढाउन कुनै सकिनँ।
ओहो।
अहिले ती छोरीहरू जम्मै आफ्नो आफ्नो घर छन्।
एउटी कान्छी छोरीको त्यो दुलाले अर्को दुलै ल्याइदियो भनेर मसित बच्चा छोडेर बाहिर गएँ।
अहिले?
बाहिर गएर लेफ्ट लाइन बसी 4.5 वर्ष, अनि त्यहाँबाट ओमन गरेर 3.5 वर्षमा अहिले आएकी। फेरि छुट्टी जान नपाएर हाम्रै नेपाली सरकारले हाम्रो चेलीहरू वहाँ दुःख पाउँछन् नजाने भनेर मनाइ गरिदिएर फर्केर आएर गइछ। छोरीले कमाउने बेला पनि गरियो, छोराछोरी पढे, एउटा छोरी 11 पढी छ, छोराले 6 पढेछ। मैले पनि लाउने खाने गरेँ मेरो छोरीले गर्दाखेरि म आज छोरी यहाँ कमाइ नभइकन बसेपछि त म हिँड्न परै पऱ्यो नि।
अनि हजुरको श्रीमान कति वर्ष, हजुर कति वर्षको हुँदा बित्नुभयो?
केही हुन्न।
म यही 60 वर्षदेखिबाटको त्यही 4000 भत्ता खाएँ। अनि त्यहाँबाट बुढाले 2 पालि थाप्नुभएको थियो क्या, बुढा सन्चो नभएर बित्नुभयो। अहिले 2 वर्ष अस्ति पुसको 10 गते हो कि कति गते हो, 2 वर्ष पुगेर क्या।
ए मकै चाहिँ कहाँबाट ल्याउनुहुन्छ त आमा तपाईँले?
यो मकै कहाँ हो
कहाँ खोला भनेको त्यहीँ तपाईँको छिमेकीहरूसँग खरिदेर?
छिमेकी भन्नाले जम्मै चिन्छु क्या त्यहाँ वरिपरि, अलि पाखा मेरो घर पर्छ, यो अलि बजारबाट भित्रपट्टि पर्नुपर्छ। यो असिनाले केही पनि छैन बाबु, अहिले मकै उहीँ महँगो छ।
ए कति अटाउँछ त यो डोकामा आमा?
यहाँ 120वटा ल्याएको थिएँ आज मैले, बोकेर हिँड्न सक्दिनँ बाबु, बस ल्याएको, बसमा बल्ल बल्ल निकाल्छु अनि बसमा हालेर यहाँ
120वटा घोगा। अनि कतिमा खरिद्नुहुन्छ त आमा?
यो 10 रुपियाँमा खरिद्छु,
डोकै खरिद्दा? खरिद्ने। ए यहाँ ल्याएर कति चाहिँ बेच्नु?
15मा खरिद्छु, अनि 20 रुपियाँमा यी 100को 5वटा दियो भने के पाएँ मैले?
ए कतिमा बिक्छ त यहाँ? 20-25 होइन?
अब गाडी भाडाले बिहान 60 लिदिएको भरिको मेरो, अहिले जाँदाखेरि 35 रुपियाँ लिन्छ गाउँवालेहरूले।
ए
अनि त्यही चिया स्या खाने,
अहिले त यो मकै छ के अरे, मकै नभए बेला के बोक्नुहुन्छ त?
मकै नभएको बेलामा केही बोक्दिनँ बाबु। छोरीको खेती ठुलो छ, छोरीको यसो एक दुई दिन छोरी बसी घर पनि जानु पर्यो।
कहिलेकाहीँ गाजर चाहिँ लिएर आउनुहुन्छ नि?
गाजर त हरदम बोक्ने, अहिले गाजरको सिजन सकिएर मन्दिरमा गएर राम्रो नै पाउँदिनँ, भाजी नै पाउँदिनँ। अहिले महँगो छ यहीँ 100 150 भन्न थाले। धोती ओली दर दर ल्याइदिन्छ उजेर रोडमा, हामीले गाउँ वहाँबाट मन्दिर ल्याएको लिँदैनन्। अनि त्यस्तो घाटो पर्ने बेहोर छ, त्यही भएर छोडिदिएँ।
अनि यो तपाईँ त 63 वर्ष हुनुभयो, तपाईँको माइत पनि यहीँ पोखरै हो?
माथि पोखरा हो त नि, त्यहाँ कमल पोखरी
पहिला कस्तो थियो त्यो पोखरा?
पोखरा पोखरा कस्तो हुने हो, बाघ भालु आउला जस्तो थियो। एउटा घर भएको ठाउँमा एउटा छिमेकी पनि थिएनन्, केही थिएनन्।
हो र?
त्यो कमल पोखरी भन्ने ठाउँ अहिले टन्नै घर भयो हन्, डुवा हाले हन् त्यहाँ दालमा।
त्यो भद्रकालीको आडा होइन?
भद्रकालीको उता भित्रपट्टि हजुर माइत त्यहीँ हो।
ए उतापट्टि भित्र।
मलाई साना यहीँ बाजे जग्गा किनेर घर बनाएर यहाँ सार्नुभयो, म यहीँ बिहा भएर बुढी भएँ बाबु। अहिले त आफै हिँडे बाटो चिनिन्न, घरै घरले मान्छे चिनिन्न। अनि त्यहाँ थियौँ, मेरो ससुरा पनि एकै सालमा आएको, मेरो बा पनि एकै सालमा आएको। मेरो ससुराले बेचिदिनु भयो, छोराहरूको नाममा भयो भए बेचिन्थेन। ससुराले अब त्यस्तै त हौजे भौजे भएपछि अब मलाई दुःख दियो भनेर बेचे। अनि मैले अलिकति घडेरी मात्र उहाँ आएर भएको डाँडामा क्या, डाँडामा त्यहाँ यति एउटा घर मात्रै ल्याएर बसेको छु। त्यही भएर यस्तो यस्तो गरिरहेको छु बाबु।
कहिलेकाहीँ दुख बिमार हुँदा छोराबुहारीलाई बोलाउनु पर्यो नि, यस्तो भयो मैले घर खर्च गर्न सकिनँ भन्नु पर्यो नि आमा।
बाउ मर्दाखेरि किरिया खर्च नबेहोरेकोले अनि मलाई दुख बिमार हुँदाखेरि खर्च ल्याऊ भनेर दिन्छन्।
यो यत्रो 63 वर्ष यहीँ पोखरा बिताउनु भयो, अहिले यसरी हिँड्नुहुन्छ आमा, खास यो जिन्दगी के रहेछ त नि?
मेरै छोरीले तिरी जम्मै बाबुको खर्च जम्मै केही पनि छैन बाबु, केही पनि छैन, लानु पनि केही छैन है। बचुन्जेलसम्म एउटा टालो लाउन राम्रो लाएर हिँड्न पाएर मिठो खोजेको मुखले खोजेको पाउन पाए त्यही छ।
ए
मेरो केही छैन बाबु, साँची कुची केही छैन, गहना खर्च केही छैन। के भन्नुहुन्छ अब
आमाको त्यस्तो भित्री रोग केही छ कि छैन?
भित्री रोग त मलाई केही पनि थिएन बाबु। अहिले यो थाइरोइड निस्किएछ भन्छन्, थाइरोइडको दबाई खान्छु।
ए
जाँदाखेरि मैले एकचोटि मेरो बहिनीको छोरीले लगेर उहाँ महेन्द्रपुरको गोर्खा मेडिकल भन्ने ठाउँ जम्मा कुनबाट पत्ता लाग्दो रहेछ नि त रोग। अनि त्यहाँ गएर जाँदाखेरिमा अरू त केही छैन आमा, तपाईँलाई भाग्यमानी हुनुपर्छ, सुगर रहन्छ, अलिकति प्रेसर र त्यही थाइरोइड निस्किएको छ, दबाई खान्छु भनेर लाएर दबाई खान नहुने रहेछ। दबाई खाएँ, थाइरोइडको खाएँ नि, प्रेसरको नखाए भन्नु रहेछ। अहिले त प्रेसर खान्न, थाइरोइडको खान्छु।
ए दिनदिनै खाना पर्यो बिहान बिहान?
बिहान निखुलो पेटमा खान्छु। 2-3 दिन त बिर्सिएर बसेको छु के अरे, अब 2-3 दिन अर्को महिना खाउँला अब त्यही भनेर अनि एकैचोटि खान सकिनँ। म त डबल खाइदिन्छु, बिर्सिदिनँ, छोरीले गाली गर्छ नखानु भनेर।
अनि चाहिँ आमा तपाईँ पढ्नुभयो, पाउनुभयो कि पाउनु भएन त त्यतिखेर?
मेरै छोरी पढाउनु नपाएको मान्छेले मैले झन् कहाँ पाएर पढाउने मेरो बाबुआमाले उति बेला जमाना
स्कुल थिएन त्यतिखेर?
छन् नि, थिए नि स्कुल त 12 खरी पढ्ने बेला त थिए कि अहिलेको पढाइ भिन्दै छन्। उतिखेरको क ख ग घ भन्ने थिए, ती पनि हामीले पढ्न पाएनौँ। त्यसपछि अब यिनै पनि अहिले बजारमा आएर बुढेसकालमा यस्तो नगरी नहुने भएपछि बाबु बसेर मैले भनेँ नि बाबु, भन्यो भने मेरो दुःख पाउँदाखेरि मलाई रुन लाग्छ। अब अहिले छोराछोरी छ कि छैन भन्दाखेरि पनि नसोधिए हुन्छ जस्तो मेरो मन हुन्छ। अब
यस्तै हो आमा जिन्दगी, सुख र दुःखको मेल हो।
यस्तै हो नि बाबु, यसरी हिँड्दै हिँड्दै मर्न पाएदेखि तिनै छोराबारीको मुखले घिन भएर बस्न नपरोस्, थोक्लोक्क हुन पाएदेखि हुन्थ्यो भन्छु। त्यति हो। मलाई अर्काको नचाहिँदो गरेर बोल्न मन पनि लाग्दैन, खान मन पनि लाग्दैन, ढाँटढुट गरेर हिँड्न पर्ने आफ्नो बाबुआमाले पनि त्यस्तो गरेन।
यो के संसारै कस्तो होला है आमा? पहिला यिनै लाम्टा चुसाएर 10 धारा दुध खुवाएर 10 महिना पेटमा बोकेर चाहिँ आमाहरूले चाहिँ छोराहरूलाई चाहिँ यति माया गर्ने, ए छोराहरू चाहिँ यस्तो हुने कस्तो रहेछ यो जिन्दगी है।
अब त्यो कुरा त छोराले सोध्न पर्ने, अर्का छोरालाई हामीले नजाति भन्न पनि मिल्दैन बाबु। आफ्नो छोराले हो। मेरो आमाले दुःख गरेर पाइ हुर्काई आज मेरो आमा र यो बुढीको आमा एउटै देख्नुपर्छ। हाम्रो छोराले भनिदिए पो हुन्छ। छोराले बुढी देखेपछि त्यही बुढीले पाएर त्यसैले बुढो बनाएको छ। त्यसो भएपछि हामीलाई के छ र? केही छैन हामीलाई। अर्काले दिएको खानेकुरा पानी मेरो छोरछोरीलाई खुवाउन पाए हुन्थ्यो भनी भनी पालियो, टालियो, कति रुजी भिजी हिँडियो। आज छोराहरूले त्यस्तो ठान्नन्, नठान्नु।
मेला पाता हिँडियो होला नि है आमा सक्ने उमेरमा त।
त्यति त अब यति यति चाहिँ घर बनाएको, त्यो घर भूकम्पले भत्कायो बाबु।
ए हो,
भूकम्पले भत्काएर भूकम्प आउँदाखेरि त्यही 12 गतेको भूकम्पले जम्मै लत्ता लिङ बना माटो घर थियो, लत्ता लिङ बना। एउटा तपाईँ जस्तै केटा अहिले अध्यक्ष हुनुभएको छ 13 नम्बर वडामा, दर्शन लामा।
ए अँ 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 दर्शन लामा।
दर्शन लामा, दर्शन लामाले आफै व्यक्तिगत बनाइदिनु भयो मेरो घर, 3 कोठा घर बनाइदिनु भयो।
अँ ए हो, अँ
नरुनु सानो, म पनि छोरै हो भनेर भन्नुभयो। मेरो छोरा हो भने चिन्नुहुन्छ,
ए दर्शन लामाले।
चिन्नुहुन्छ, साथी यस्तै हो। बनाइदिनु भएको छ 3 कोठा घर।
मकै कसरी हो नि?
हजुर, सयको 5वटा बाबु कलिलो छ अरे मकै।
100को 5वटा।
राम्रो छ दिदी। अँ
लैजानु त बाबु, म हिँडी हिँडी पनि हैरान परेँ।
यतिले पुग्न लग्यो भने अर्को दिनु हो। यतिले त पुग्न, हाम्रो त 20वटा 25वटा चाहिन्छ
यो सबै राख्नु नि त,
यो सबै राख्नु नि त, सबै लैजानुहुन्छ भने।
खाजा खानालाई।
यो मैले राख्न लगाएको के रे,
राख्नु राख्नु।
खै कतिवटा चाहिँ गन भाइ,
आमाको यहाँ केही रहन्छ बिचरा, उहाँ वडा अध्यक्षले आफैले उहाँ आफ्नै आमा जस्तो भनेर घर बनाइदिनु रहेछ।
अर्को दिन बोलाउँछु। त्यहाँ डेङमा हो हामीले खाने। यतिले
4 5 6
कहाँको
पुग्न के सबै लाउनु।
7 8 9 10 11 12 13
बिहेमा भन्नु भइजान्छ दिउँला।
कति अरे एउटालाई?
14 15 16 17 18 19वटा त रहेछ।
एउटालाई कति अरे?
सबै लाँदा मिलाएर दिनुहुन्छ ल।
घरको खर्च गरेर बनाइदिनु भयो आमा।
बनाइदिनु भयो।
ए के भन्नुहुन्छ त अहिले? अहिले के भन्नुहुन्छ त दर्शन लामाले?
अहिले होइन, उहाँ अध्यक्षको कुरा यस्तो तपाईँहरूले अन्त अन्त भन्ने हो भनेदेखि भन्दिनँ म, नत्र भनेदेखि भन्न पऱ्यो। म धर्मै गर्नुभएको छ मलाई, मैले छोरै
भन्न पर्यो नि।
सहयोग
सम्झिन्छु।
त्यो त झन् सबैलाई सुनाउन पर्यो नि। अहिले त सबैभन्दा केटो मान्छे दर्शन लामा धेरै राम्रो काम गर्नुभयो।
गरेको त
अनि अहिले हाम्रो उहाँ 13 नम्बरमा बाटो कति हिलो मैलो धुलो थियो।
अनि मैले नि अस्ति उहाँसँग अन्तर्वार्ता लिएको थिएँ। अँ
अहिले पानी खान पाउन पानी खुवाउनु पर्छ, के अरे बाटो नहुनेलाई जम्मा पिच बाटो गरिदिनुपर्छ। हाम्रो के अरे हामीले समाज घर बनाएको छौँ, त्यहाँ पनि अलिअलि सहयोग गरिदिनु पर्छ।
ए अँ
धेरै राम्रो काम गर्नुपर्छ दर्शन लामाले। मैले त के भन्छु उहाँलाई, सधैँ सधैँ उहाँ नै ठुलो मान्छे बन्दै गए हुन्थ्यो भन्ने मलाई मेरो आत्मामा छ।
उहाँले यो भिडियो नि हेर्नुहुन्छ है।
मैले मेरो भिडियो त हेर्नु कि नहेर्नु, म गएँ भने के खानुहुन्छ आमा, चिसो खानुहुन्छ भन्नुहुन्छ वडामा।
ए अँ
अनि मैले भर्खर खाना खाएर आएको, मेरो राजा भन्छु मैले।
अँ
अनि त्यहाँबाट मैले यस्तो डोको बोकेर हिँड्न सकिनँ सर, म कसो गरौँ, एउटा टङ्की राख्ने ठाउँ अथवा केही पाउन पाएदेखि यो राख्ने थिएँ र बस्ने थिएँ, म भारी बोकेर हिँड्न सकिनँ भनेर भनेको। तरकारी बेच्ने त्यहाँ सटर बन्दै छ एउटा छेउमा, तपाईँ बस्नु होला पिर्न मानिस भनेर भन्नुभयो।
ए
अनि म त्यहाँबाट म सोध्न नि गएको छैन। के के भन्नुहुन्छ, जान पर्ला नि एक दिन भनेर भनिराखेको छु। त्यति नै हो बाबु मेरो कुरा।
कहिल्यै दुख बिमार नलागोस् दर्शन लामालाई, कहिल्यै नराम्रो नपरोस्, प्रगति व्यक्तिको हुँदै जाओस्, नाम कमाउँदै जानुहोस् भनेर भनिसकेँ मैले।
उम्, उम्, उम्,
जसले जे भने जसले जे भने पनि मैले उहाँलाई मेरो घर बनाइदिएको गुणले गर्दाखेरि मेरो छोरीलाई दिनभरि म यहाँ आएर मेरो छोरीहरूको नागरिकताको फोटोकपी त्यो हुन्छ नि परिचय पत्र नभएको छोरीहरूलाई त्यो बनाएर मैले भोट हालिदिएँ उहाँ।
अँ, ए
त्यसो गरेर गरेँ। उहाँलाई राम्रो छोरा छोरी जम्मै कुरा भएर राम्रोसित छोराछोरी पढुन् लेखुन्, ठुलो मान्छे हुन्, बाउको जस्तो पद पाउन् भनेर मेरो हातमा नै भनेछ बाबु।
ए पहिला त निकै राम्री हुनुहुन्थ्यो होला नि आमा, अहिले यसो चाउरी गालासाला चाउरी पर्दा त यस्तो राम्रो हुनुहुन्छ।
मैले के भन्ने बाबु, अब मैले भनेर भन्ने त हुँदैन, आफ्नो आफ्नो उसो हामीले गफ लाएर गफ लाएको हुन्छ।
अँ
हामीलाई बाबुआमाले पहिलाको जमाना भए पनि खेती किनेर लाएर
अँ
मजबुरी खुवाएको भएर यहाँ आएर छोराछोरी पाए पनि हामीले काम गरेर खान सकेका छौँ।
उम्,
त्यत्रो बोकेर हिँड्न
यत्रो बोकेर हिँड्नु 120वटा भएको मकै बोकेर गइन्छ ल भन त। त्यस्तो गरेर नगरीसम्म त छँदै छैन त, फेरि खान पर्यो, हिँड्न पर्यो।
उम्,
आँखा देख्ने बित्तिकै यसो गरेर भनेर छर्देर ढाँटेर मागेर हात थापेर खाएर भएन बाबु।
उम्,
खुट्टा चलुन्जेलसम्म आँखा देख्नुन्जेलसम्म त गरेर खान पर्यो। म यस्तै बुढी मान्छे भयो नि, अस्ति नै यो कहाँ थिएँ म, यो नारेश्वरको बुटोबाट तल गएर तेर्सो गएपछि बाबु तपाईँ जस्तै मान्छेले मकै किन्ने भनेर लाग्यो।
उम्,
उहाँ जस्तै हुनुहुन्थ्यो, फेरि उहाँको बुढी नै हुनुहुन्छ होला।
उम्,
अनि 4-5वटा मकै ल्याउन पऱ्यो होला भने 7वटा राखिदिए, 7वटा राखिदिए। बिचरा आमा मान्छे यस्तो बुढी मान्छे डोको बोकेर आउनुपर्छ भनेर भने।
उम्,
अनि 7वटा मकै राखेको 200 रुपियाँ दिएपछि त 50 रुपियाँ फर्काउनु पऱ्यो मैले होइन।
उम्।
अनि चिया खाने पैसा बढी दिन्छु आमा, तपाईँले फर्काउनु पर्दैन भनेर दिँदा लिनुहोस् बाबु हिसाब किताब, म त्यसरी खान हुन्न, मलाई के अरे पुगेर खान्न भनेको होइन, तर उहाँहरूले पनि दुखाइ गरी कमाउनुहुन्छ नि त पैसा भनेर बेसारीको ठाउँमा न आफ्नो घर छ कि न व्यापार गर्नुभयो ल्याउनु भएको हो कि त्यो सोध्न पऱ्यो नि अब भनेर भयो भनेको मैले दिएपछि तपाईँले खानुहुन्छ आमा जति पनि भनेर नि मान्नु भनेर मैले दिएर गएँ कि पैसा 50 रुपियाँ बढी लिएँ क्या मैले।
भनेपछि फिर्ता हार्नुभयो। उम्, उम्, ए भनेपछि धेरैले त्यो कोही कोही कोहीले त्यस्तो मन खाने नि हुन्छन्।
मन खाने।
मन खाने नि हुन्छन् बाबु। म यो डोको बोकेर हिँडेर मेरो म देखेर मनै खाएर दिन्छन्, यहाँ गाजर पनि दिन्छन्, के अरे मकै पनि दिन्छन्।
तर तपाईँहरूलाई यसरी लिएर हिँड्दाखेरि नगरपालिकाले चाहिँ दिक्क बनाउँछ होला यामा।
बाटोमा त बस्दिनँ के अरे बाबु, म हिँड्दा हिँडेको मान्छेलाई समाउने कुरो भएन।
अँ ए
उहिले एकपालि परेँ नि बाबु, म दाँत नभएको भएर पृथ्वी चोकमा उहिले अहिले धेरै साल भयो, पृथ्वी चोकमा दाँतको दोकान देखेँ, दाँत राखेको कति लिनुहुन्छ भनेर सोध्ने मलाई यस्ता राखेको त ट्याप्पै डोको टिपेर टडका हालिदिइहाल्नु भयो नगरपालिकाले।
कहाँ? अँ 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 नगरपालिकाले। अँ
नगरपालिका नि फेरि मैले चिनेको हाम्रै आर्बाको एउटा नगरपालिका पुलिस थिए कि, हालेर लैदिएँ।
उम्,
अनि ए बाबु मैले त यहाँ यसो राखेर यहाँ सोध्न पस्क्यौँ भन्दा भन्दा लिएर गएर नगरपालिका गएर उति बेलाको जमाना बाबु, अहिले त त्यसरी खान पाइँदैन नि।
उम्, उम्,
नगरपालिका गएर मैले 60 रुपियाँ पैसा तिरेर डोको र जोखनीमा लिएर गएँ क्या बाबु।
ए उम्,
त्यस्तो गरेको। आया पैसा दिनुभयो नि त बाबु, पैसा दिनुभयो है।
यस्तै हो आमा। हँ अँ यस्तै आएर रहेछ होइन आमा जिन्दगी।
त्यस्तै हो बाबु। के अरे
के भन्नुहुन्छ त सबै छोराहरू छोरीहरू हेर्नुहुन्छ अब हामीलाई, तपाईँलाई देश विदेशबाट विदेशमा हुनेहरूले नि हेर्नुहुन्छ, ती तपाईँका जस्तै तपाईँ जस्तै सबैका जस्तै छोराछोरी हुन्छन्, तपाईँ जस्तै बुढाबुढीले हेर्छन्, तिनीहरूलाई के भन्नुहुन्छ त आमा?
विदेशमा हेर्नु त्यो अरू अरू विदेशदेखिबाट त खोइ कसले हेर्छ नि त बाबु, आफ्नै मान्छे पर्नेले हो कि हेर्ने।
होइन यो हालेपछि त यो मैले हाल्छु नि त, तपाईँका छोरा जस्तै अरूका पनि छोरा छन् होइन, सबैले हेर्छन्, ती सबै छोराहरूलाई के भन्नुहुन्छ छोराछोरीहरूलाई?
ए छोराछोरीहरू पनि के भन्ने, हेर्ने ल हेर्ने भन्ने हो कि नहेर्ने नहेर्ने भन्ने हो बाबु।
अँ अँ कस्तो हुनुपर्छ छोराछोरी भएर?
अस्ति एक दिन त बाबु अब एउटा मेरो कान्छा छोराले
अँ
अब बाबुआमाको इच्छा त हो नि बाबु, हो कि होइन?
हो हो उम्,
सबैको छोराछोरी विदेश गए, मेरो छोरालाई नि पठाउन पाए गर्थ्यो कि भनेर मैले
उम्,
ठुलो छोरालाई नै ऋण काटेर विदेश पठाएँ।
अँ
सानो छोरालाई पनि ऋण काटेर विदेश पठाएँ। सानो छोराले ऋण तिर्दियो, ठुलो छोरा तिरेन।
ए
मेरो पाखुराले गर्दाखेरि राखेको थिएँ र तिनले पनि कर गर्न सकेनन् र अब के गर्ने त नि भइगयो भयो भनेर बसेँ। अहिले त्यस्तो गरेर दुःख गरेर अर्को जेठो पनि देउरानी उठिन्थ्यो, मेरो छोराले पठाउनु पाए मेरो छोराले केही गर्थ्यो कि भन्ने पनि भयो बाबु। त्यसरी पठाएर छोराहरूले कान्छो छोराले गएको ऋण त
यस्तो त कसैको छोराहरूले पनि गर्नुहुन्न क्या है आमा?
हो के अरे बाबु, कसैको छोराहरूले मलाई गरेन अरूलाई नगर्नु भन्छु कि।
अरू
अस्ति मैले के भने नि त्यो चुप भन्ने फिल्म हेर्दा म रोएँ बाबु। मलाई त्यस्तै परिरहेको, त्यहाँ त्यस्तै फिल्म देखाएको टिभीमा र रोएँ। अनि रोएर के गर्ने, यस्तै रहेछ संसार भन्नु बसेँ। अब
जे सबै छोराहरूलाई चाहिँ तपाईँले चाहिँ अब जो यहाँ हेर्नुहुन्छ नि, म भएँ अरू म जस्तै अरू सबैलाई चाहिँ आमा बालाई हेला नगर भन्नुहुन्छ तपाईँ?
भन्छु नि, म त भन्छु नि, मलाई हेला गरेर नि अरूलाई नगर्नु भन्छु कि, त्यसो भन्छु। तर धेरै छ अहिले फिल्ममा दुःख पाएको बुढाबुढी, सकिएको छैन के अरे बाबु। म जान्थेँ,
अन्त नि अहिले आउँछ फेरि गाडी त बेलुकैसम्म आउँछन् होला नि।
आउँछ बेलुकैसँग जाने आउने गर्छ गाउँको। म रोएर हिँडे पनि अरूलाई रोएर नहिँडोस् भनेर भन्ने कुरा हुन् बाबु। तर धेरै रोहन अहिलेको जमाना, धेरै रोहन आमाहरू के, आमाहरू धेरै रोहन, म मात्रै होइन सबै रोहन।
धेरै रोहन है आमाहरू? ए ए है।
जातिभित्ती नै रुनी म मात्रै हो कि भन्ने ठाने थिएँ मैले। हिजै यहाँ बाटा हिँड्दाखेरि एउटी आमाले के भन्नुभयो, बेच्नेको खाऊ बा बेच्नेको खाऊ, राखेर कसैको सम्पत्ति हुन्न, सम्पत्ति हुँदैन, आफ्नै ज्यान बलियो भए मात्रै सबै कुरो हुने हो, बलियो नभएपछि केही हुँदैन भनेर भन्नुभयो। एकजना आमा हुनुहुन्छ कि यहाँ ओहोर दोहोर गर्नुहुन्छ उहाँले, त्यसो भनेर जानुभयो। हो त नि, म नि त्यस्तै बाबु त बचुन्जेलसम्म एक राम्रो खाना पाएँ, एउटा टावल राम्रो लाउन पाएदेखि हुन्छ दिदी भनेर भने मैले पनि। त्यति भनेर अनि जानुभयो। के खस्यो बाबु उहाँ?
ल आमा हुन्छ, राम्रोसँग व्यापार गर्नु होला, आउँदा जाँदा यहाँ पस्नु होला है।
हजुर, पहिला पहिला गाजर भारी यहीँ बिसाउँथ्यो, यहीँ बिसाएर उहाँले पनि यसो आधा किलो एक
अरू दिन अब यसो बेच्ने सामान ल्याएर बिसाउनुहुन्थ्यो, आज मनका कुरा बिसाउनु हो नि त आमा।
बिसाएर बाबु म बोल्न त आउँदैन, तर भयो नि अब बोल
जे भए नि तपाईँको कुरा सुनेर अरू सबै छोराछोरीले आफ्नो आमालाई माया मान्यो भने त राम्रो भयो नि त है।
राम्रो भयो, राम्रो भयो। म रोएर पनि अरू रुन नपरोस्।
त्यही भएर तपाईँलाई भन्न मन लाग्यो, त्यही भएर तपाईँलाई भन्न मन लाग्यो आफ्ना कुरा। ए
म रोएर हिँडेँ, तर म जस्तै गरेर रुन कसैलाई नपरोस् कि, मैले त्यही भनेको छु।
ल।
मलाई पनि बाबु छोराले यस्तो गरेर दुःख पऱ्यो, गु सोर्न पऱ्यो, मुत सोर्न पऱ्यो भन्ने नपरोस् भगवान् भन्छु।